आदरणीय दर्शकवृन्द नमस्कार। आज विषयवस्तुहरू धेरै छन्, तर सुरुमा संसदमा देखिएको यो अनौठो दृश्यबाट यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
मान्य सदस्यहरू, आजका लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ।
संसदमा सभामुखलाई पालो दिइयो र पालो दिने व्यक्तिले आएर चस्मा लगाउनुभयो र सुरुमै भन्नुभयो के छ। त्यसपछि उहाँले जे लेखिएको थियो त्यो पढ्नुभयो। जहाँ माननीयलाई मा लेखिएको थियो उहाँले मा भन्नुभयो, मान्य सदस्य भन्नु भएन, मा सदस्य भन्नुभयो। त्यसपछि संसद हाँसोमय भयो, प्रधानमन्त्री समेत मुस्कुराए।
के छ?
गरिमामय संसदमा अबको कार्यसूची के छ भनेर एकैछिन हेर्नु त स्वाभाविक नै भयो, तर त्यसपछि जे भयो त्यो भने रोचक देखियो।
सुन्नुहोस् न, एकछिन। के रे 10 नम्बर, यो 10 नम्बर त्यही त भने। मा सदस्यहरू, अब मिति 2082 साल असार 31 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब 11 पढौँ। यो प्रस्तावको पक्षमा हुने महासदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने महासदस्यहरूले हुन्न भन्नुहोला।
हो, जे लेखिएको थियो त्यही पढ्नुभयो। त्यहाँ मान्यको ठाउँमा मा लेखिएको थियो, जुन सभामुख देवराज घिमिरेले सजिलै बुझ्नुहुन्थ्यो र मान्य सदस्य भनेर पढ्नुहुन्थ्यो, तर उहाँलाई त्यो अनुभव थिएन।
अब जति लेख्नु भएछ,
जति लेख्नुभएको थियो त्यही पढेको हो, मेरो के दोष भन्ने आशय उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो।
ओके, अनि अब के भन्ने, अब माथि यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। अरू यहाँ कहाँ छ? यसको विपक्षमा हुने महासदस्यहरू हुन्न भन्नुहोस्। ल। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने कहाँ रे? यहाँ हुन्न भन्ने आवाज सुनिएन।
यसलाई कतिपयले लेखिएको कुरा पनि पढ्न नसक्ने नजान्ने व्यक्ति संसदमा छन् भनेर आलोचना गरे। लेखेको कुरा पढ्नै नजान्ने भन्दा पनि कहिलेकाहीँ आँखामा समस्या भएर पनि यस्तो हुने गर्दछ भनेर बुझ्न पनि सकिन्छ। यसपछि अगाडि जे भयो यो दृश्य हेर्नुहोस्।
कहाँ रे? यहाँ हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसको तला यहाँ यो बीच बीचमा छोडी छोडी यहाँ होइन, यो मान्य सदस्यहरू, राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 81 माथि प्रतिनिधि सभा नियमावली 79 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा संघीय सांसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। माथि के भयो? अरू सुन्नुहोस् न, मामा लेख्नुहुन्छ तपाईँहरू सर्टकट त्यही पढिदिनुहोस्। ल ल, अब तल यता 15। माननीय सदस्यहरू, अब म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई विश्व व्यापार सङ्गठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी मसौदामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
संसदमा भएको यो दृश्य देखाइसकेपछि अब भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको आफ्नो सदस्यता नवीकरण पेन्डिङमा राखेको र सक्रिय नेताको रूपमा, कार्यकर्ताको रूपमा अर्थात् आगामी महाधिवेशनमा अध्यक्ष पदमा उठेर अध्यक्ष हुने र प्रथम महिला प्रधानमन्त्री हुने जुन विद्या भण्डारीको सपना हो त्यो पुरा हुन नदिनका लागि नेकपा एमालेको केन्द्रीय कमिटीले जुन निर्णय गर्यो त्यो निर्णय गर्नु अगाडि एकजना नेकपा एमालेका नेताको विद्या भण्डारी प्रतिको टिप्पणी अर्थात् विचार अबको क्रममा प्रस्तुत गर्छु।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी धारको कि केपी शर्मा ओली?
मलाई लाग्छ यो मिडियामा धार जस्तो देखिन्छ हैन, तर पार्टी सङ्गठनभित्र त्यो दुई धार छ जस्तो देखिएन। तपाईँले स्थायी कमिटीको मिटिङ हेर्नुभयो, पदाधिकारीको पोलिट ब्युरोको मिटिङ हेर्नुभयो, अहिले केन्द्रीय कमिटीको हेर्नुभयो होइन, त्यहाँ धार जस्तो देखिएको छैन कि त्यो धार बनाएको मात्रै हो। अहिले तपाईँले हेर्नुभयो भने एमाले भित्र वैचारिक राजनीति र साङ्गठनिक हिसाबले त्यस्तो मत मतान्तर फरक
ए भनेपछि विद्यादेवी भण्डारीज्यूले अब म राजनीतिमा सक्रिय भएँ, मैले सदस्यता लिइसकेँ भनेको उहाँले तपाईँले सुन्नुभयो कि नै?
होइन। त्यो त यसो हो, तपाईँले के हो भने संवैधानिक दायराहरू हुन्छन्। तपाईँले यस्तो संवैधानिक नियुक्ति खाएका मान्छेहरू फेरि कुनै लाभको पदमा बस्दैनन्। त्यो राष्ट्रपति भनेको आफैमा तपाईँको एउटा गरिमा हो होइन, देशको अभिभावक भएपछि संविधानको रक्षक, नेपाली सेनाको प्रमुख सेनाधिपति होइन। त्यसो भए हुनाले उहाँ चाहिँ पार्टीले उहाँको इच्छा त रहने कुरा भयो, तर पनि विद्यादेवी भण्डारी त पार्टी भएरै राष्ट्रपति हुनुभयो नि त, स्वतन्त्र भएर त आउनुभएको होइन होइन। त्यसो भएको कारणले गर्दाखेरि अहिले नेकपा एमाले भित्र जुन बहस छलफल छ, अहिले तपाईँले हेर्दाखेरि मलाई लाग्छ केन्द्रीय कमिटीमा चाहिँ त्यो मत चाहिँ एकदम शून्य जस्तो देखिन्छ कमिटीगत ढङ्गले हेर्दाखेरि।
के के सरकार सरकी निकै भयो भने न्युजहरूमा बाहिर एकदमै आइरहेको छ, के छ जानकारी गराइदिनु।
त्यस्तो कसरी न्युजमा बाहिर गयो, भित्र त एकदम स्वादपूर्ण वातावरणमा विधान संशोधन प्रस्ताव हाम्रो आदरणीय उपाध्यक्ष विष्णु पौडेलजीले पेश गर्नुभएछ, त्यसैमा छलफल हुँदैछ। राजनीतिक उसमा अब लिखित आएको छैन, तर हिजो अध्यक्षजीको मन्तव्यमा राजनीतिक दस्तावेजहरूको केही बारेमा मन्तव्यमा राख्नुभयो।
बाहिर छुट्टै कुरा भित्र छुट्टै भइरहेछ भन्ने जस्तो आइरहेछ कि बाहिर।
तर बाहिर अब के के हो त्यो बेग्लै, भित्र त एकदम स्वादपूर्ण वातावरणमा केन्द्रीय सदस्यहरूले
पूर्व राष्ट्रपतिज्यूको विषयमा के भइरहेछ?
पूर्व राष्ट्रपति विषयमा त एकाध दुई बाहेक सबै केन्द्रीय सदस्यहरूको चाहिँ उहाँ सम्मानित ठाउँमा हुनुहुन्छ। त्यो भएर उहाँले अहिले राजनीतिकमा
ठाउँमा हुन्छ, एमालेमा आएर पार्टी सदस्यता लिइसक्नु भएको छ
होइन, किन हिजो त एमाले डिसिजन गरेर उहाँलाई राष्ट्रपति बनाएको हो नि त, एमाले पठाएकै हो त, एकचोटि होइन दुईचोटि पठायो। त्यस कारणले उहाँ त्यो सम्मानित व्यक्तित्व, राष्ट्रको अब सेनाको परमापति भइसकेको मान्छे, अब संवैधानिक हिसाबले राजनीतिक हिसाबले सबैतिर वास्तवमा यो आम चासोको विषय हो। त्यस कारणले यो पार्टीभित्र अहिले यसरी चाहिँ उहाँले इन्ट्रान्स गर्ने जुन कुरो गर्नुभएछ,
भने बाहिर तपाईँहरूले नबोले नि एमालेमा दुई धार देखियो।
त्यस्तो होइन, धार छैन, यहाँ छँदै छैन कुनै भित्र। तपाईँ केन्द्रीय कमिटीभित्र कुनै धार, सब एक मुष्ट हुनुहुन्छ, एकाध दुई बाहेक एक ढिका सबै हुनुहुन्छ।
के छ त्यहाँ छ
सर्वसम्मत निर्णय हिजो तपाईँको स्थायी कमिटीको भयो, पोलिट ब्युरो सर्वसम्मत, केन्द्रीय कमिटी पनि सर्वसम्मत निर्णय हुन्छ, कसैले त्यहाँ फरक मत दर्ज गर्नुहुन्न।
सदस्यता के अरे पेन्डिङमा छ कि
सदस्यता त गौण विषय हो वास्तवमा, केही सदस्यता त्यहाँ मात्र होइन, उहाँको मात्र होइन, अरू मान्छेहरूको पनि कुनै पार्टीमा जान्छन्, 10वटा पार्टी टिआएर आएर पनि त्यही पुरानै सदस्यता, पुरानो विगत 15 सालमा 10 सालमा लिएका सदस्यताहरू पनि कायम गराउन खोज्छन्। त्यस कारणले अहिले भइसकेको कुरोहरू त्यो कार्यालयले बताउने कुरो हो र महासचिवले बताउने हुन्छ।
भनेपछि सदस्यता नवीकरण भइसक्यो। होइन, प्रश्न भन्नुहोस् न, तपाईँ भित्र बैठकबाट आउँदै हुनुहुन्छ।
त मलाई कार्यालयको कुरो त्यहाँ हामी सदस्यता नवीकरण गरेको छैन नि, हामी विधान संशोधनमा छलफल गर्दैछौँ। त्यस कारणले अब कार्यालय त्यो नवीकरणको कुरोहरू उहाँको व्यक्तिगत नितान्त कुरो हो, कार्यालयको नितान्त व्यक्तिगत कुरो उहाँहरू बताउनुहुन्छ। त्यसमा हामीले वास्तवमा त्यो नवीकरण त वास्तवमा अध्यक्ष सर्वोपरि अधिकार अध्यक्षको हुन्छ, कमिटीको हुन्छ। त्यस कारणले त्यो नवीकरण हुँदैमा त्यो खारिज हुँदैन, प्रक्रिया मिलेको छैन भने त गौण हुन सक्छ नि त। त्यस कारणले त्यस विषयमा त छलफल पनि भएको छैन। हामी विधान संशोधनका उसमा अब गोदावरीको 20 गते 21 22 भदौको तयारीमा त्यसका लागि छ। अब किनभने तल तल दस्तावेज पठाउनुपर्छ, त्यो पास गरेर आज हामी 10 बजेसम्म भए पनि यो टुङ्ग्याउँछौँ, टुङ्ग्याएर तल तल जान्छ। अरू कुनै विवाद छैन, एकदम एक ढिक्का भएर नेकपा एमाले अगाडि बढ्छ।
विधानको चाहिँ विषयमा मात्रै छलफल भन्दै गर्नु भन्दाखेरि तपाईँले त्यहाँनिर चाहिँ ठ्याक्कै के के विषयहरू उठेको बताउनु?
विधानको त अब तपाईँको पदाधिकारीहरू 15 राखिएको छ, 251 जना केन्द्रीय सदस्य राखिएको छ। एउटा उसमा तल उपसचिव दुईटा मध्येमा जिल्लाहरूमा एउटा महिला अनिवार्य गरिएको छ। त्यसरी सबै उमेरका अब जुन हद थियो त्यसलाई विगतमा पनि हामी हटाइसकेका छौँ, त्यसलाई अनुमोदन गरेको छ। 70 वर्षको कुरोहरू, दुई कार्यकालका कुरा विगतमा ल्याइएका थियो, त्यसलाई पनि हटाइएको छ। यही हो, अरूका खासै केही छैन।
पोलिट ब्युरोले जे भनेर
पोलिट ब्युरो छ हाम्रो स्थायी कमिटीले पोलिट ब्युरोमा, पोलिट ब्युरोले केन्द्रीय कमिटीमा जुन ल्याएको छ त्यो सर्वसम्मत निर्णय यहाँ पनि सर्वसम्मतै हुन्छ।
त्यो अध्यक्ष के अरे उसको लागि विद्या भण्डारीलाई अगाडि बढाउनु पर्छ भन्ने कुरो उठिराखेन भित्र।
त्यस्तो कहीँ के कसैबाट मैले सुनेन भने यहाँ सर्वसम्मत केपी ओलीको त अहिले विकल्पै छ, निर्विकल्प हो उहाँ, निर्विकल्प अध्यक्ष। अहिलेको बेलामा जसरी तपाईँ यो उमेरमा पनि उहाँले जुन खटाइ खटिरहनु भएको छ पार्टीलाई, अब जिल्ला जिल्लाबाट कुनै जिल्लाबाट पनि अध्यक्ष के होइन होइन केपी ओली बाहेक वास्तवमा केपी जता पनि जानुहोस्, यहाँ आउँदा महासचिव कमरेडसँग, ईश्वर कमरेडसँग, अरूसँग टिका लगाउँदा पनि केपी ओली नभेटिकन मान्छे त जाँदै जाँदैनन्।
होइन, तपाईँ भित्रैबाट भन्नुहुन्छ कि तपाईँ डर छ बोल्यो भने
यस्तो उहाँको लोकप्रियता छ, त्यस कारणले पनि उहाँ निर्विकल्प अहिले नेता हो।
केन्द्रीय कमिटीबाटै आगामी महाधिवेशनको चाहिँ सर्वसम्मत अध्यक्षको रूपमा केपी ओलीलाई पारित
विगतमै अब भीमजीले थापो हान्नुभयो मात्र, विगतमै उहाँ सर्वसम्मत नेतृत्व हुनुहुन्थ्यो, थापै हान्नुभयो। आज भीम रावलजी वास्तवमा
अध्यक्षको लागि कसैले दाबी गर्यो भने भीम रावलको जस्तै
होइन, हुँदैन, कार्यकर्ताले चाहनु पऱ्यो नि त। कार्यकर्ता एक ढिक्का केपी ओलीको पक्षमा छन्। अरे यहाँ केन्द्रीय कमिटीमा त्यो अनावश्यक हल्ला हो, अनावश्यक हल्लाको पछाडि लाग्नु भने यहाँ हामी भित्र छलफलमा छौँ, एक ढिक्का छ।
यो बाहिर हल्ला किन यस्तो त? बाहिर हल्ला जे भयो भने त्यो सदस्यता नवीकरण गर्ने भनेपछि एमालेमा चाहिँ हलचल चाहिँ गयो।
त्यो त अब कार्यालयको विषय हो, कार्यालयमा को आउँछ को जान्छ कसरी गराउँछ त्यो बेग्लै पाठ हो। अब त्यो कार्यालयले बताउने कुरो हो। त्यो हामी पनि कार्यालयमा हाम्रो जिल्लामा म जिल्ला इन्चार्ज पर्साको, त्यहाँ पनि हुन्छ, आउँछन् जान्छन्। त्यहाँ हामी गलत हेऱ्यौँ भने त्यहाँ रोक्छौँ, अहिले रोक यसलाई गर्नु हुँदैन भन्छौँ, त्यसरी यहाँ पनि होला। त्यही
अब विद्यादेवी भण्डारीको यो पार्टी प्रवेशलाई लिएर नि विपक्षी दलहरूको केही धारणाहरू तपाईँले सुन्नु भएको छ, जस्तो काङ्ग्रेसले कसरी लिएको छ, एमाले?
अहिले भर्खरै मैले हेरेँ त्यो अनलाइनमै एउटा खबरमा त्यो झलनाजीले अहिले उचाल्ने र पचार्ने, वास्तवमा विद्याजीलाई उचाल्ने कामहरू पनि झलनाजीहरू, माधवजीहरू, हिजो प्रचण्डजीहरू, वामपन्थी आन्दोलनका एकता आफू हिजो नेकपा बन्दाकै सम्हाल्न नसक्ने ध्वस्त पार्ने कामहरू उहाँहरू नै प्रचण्डजी र माधवजी, झलनाथ, वामदेवहरू गर्नुभयो। आज आएर यो कम्युनिस्टको एकताको दुवाई गर्ने, हिजो जसरी नेकपा हामी बनाएका थियौँ, नेकपा बनाएर हामी सरकारमा सञ्चालन गर्दैथ्यौँ, त्यसरी वास्तवमा 20 वर्षसम्म यो कम्युनिस्टहरूले कसैले इकडिक गर्न सक्दैन थियो। कसैको आज काङ्ग्रेससँग हामी सहकार्य गरेर अगाडि बढेका छौँ, यो हुने अवस्थै थिएन। त्यसकारण उहाँहरूले ध्वस्त पार्ने कम्युनिस्ट ध्वस्त पार्ने व्यक्तिहरूले कम्युनिस्टको एकताको कुरो गर्नुहुन्छ। त्यसकारण विद्याजीलाई उहाँ सम्मानित व्यक्तिलाई अहिले यो राष्ट्रपति भइसकेका व्यक्तिलाई उचाल्ने काम मात्र उहाँहरू बाहेक एमाले त कहिले पनि उहाँहरू हित चाहनुहुन्न नि त। एमाले अहिले जुन लोकप्रियता देशमा बढिरहेछ, वास्तवमा केपी ओलीको लोकप्रियता जुन बढेको छ, वास्तवमा त्यसलाई कसरी कम गर्ने, कसरी नै एमालेलाई कमजोर गर्ने भनेर उहाँहरू चाहिरहनुपर्छ।
यसमा चाहिँ भू राजनीतिक असर प्रभाव चाहिँ केही आकलन गर्न सकिन्छ? जस्तो चाइना भ्रमण गरिसकेपछि यो
छैन यस्तो म चाइनालाई र भारतलाई कहीँ दोष दिँदैन, कहीँ त्यस्तो छैन। अब बाहिरबाट केही शक्तिहरू होला नि त्यो गर्ने, तर चाइनिजहरू पनि यसरी उहाँहरू पनि चाइनाले पनि यसरी उहाँलाई उकास्ने काम गरेको छैन। चाइनाले त हेरेको छ अहिले लिडरसिप जुन केपी ओलीको लिडरसिप छ नेकपा एमाले भित्र, यो देशमा लिडरसिप जुन छ त्यो राम्रो छ भनेर उहाँहरू स्वीकारिसक्नु भएको छ।
अब पूर्व राष्ट्रपति विद्यादेवीको भण्डारीको सक्रियताले त तरङ्ग त ल्याएको छ, अब कसरी व्यवस्थापन गर्छ त नेकपा एमाले विद्या भण्डारी पक्षधर?
सम्मानित व्यक्तित्व उहाँ हुनुहुन्छ, राष्ट्रकै सम्मानित व्यक्तित्व हुनुहुन्छ, त्यही सम्मानित त्यही ठाउँमा रहनुहुन्छ। हामी विश्वस्त छौँ, त्यही ठाउँमा रहनुहुन्छ, उहाँ दायाँ बायाँ गर्नुहुन्न।
तपाईँहरूले त्यसमै फर्काउनुहुन्छ उहाँलाई आफ्नै ठाउँ?
होइन, त्यो आफ्नै ठाउँमा हुनुहुन्छ अहिले।
कता कता कसले के भनिदियो त्यो बेग्लै उहाँको सम्मानित ठाउँ।
उहाँ त आइसक्नुभयो, उहाँले भन्दै हुनुहुन्छ म त माछ किराँतको छोरी हो, अब मलाई कसले दोष।
त्यसरी त मिडियामा आएको कुरो उहाँले व्यक्तिगत मेरो प्रश्न पनि भेटघाट हुन्छ, हामी आदरणीय हाम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, भेटघाट गर्छौँ। तर त्यस्तो हामीसँग कहिले पनि प्रस्तुत हुनु भन्छ, मिडियामा के आयो त्यो बेग्लै पार्ट।
हिजो मात्रै केपी शर्मा ओली र विद्या भण्डारी बिचको भेटवार्ता
कसैले हेरेकै छैन, दुईजना गफ गरेको कसैले हेरेको छ? दुईजना मात्र बस्नुभएछ। अब बाहिर के के हावामा हालेर न विद्याजीले बोल्नुभएको छैन, केपीजीले बोल्नुभएछ, हावामा बोलेर हुन्छ?
अनि तपाईँहरूले प्रश्न गर्नु केन्द्रीय कमिटीमा प्रश्न उठ्नु हुँदैन, तपाईँहरू बिचमा के कुराकानी भयो भनेर,
दुवैजना बोल्नुभएको छैन, दुवैजना बोल्नुभएको छैन, आफ्नो भित्री कुरो कहीँ खोल्नु भएको छैन, हावामा बाहिर मनगणन्ते कुरो गरेर हुन्छ।
के कुरा भयो भनेर केन्द्रीय कमिटीले चाहिँ चासो राखेन भनेर
त्यसकारण एकदम चासो राखेको छ केन्द्रीय कमिटीले। अब अध्यक्षजीलाई हाम्रो सर्वोपरि अधिकार उहाँलाई नै छ, उहाँलाई सबै गर्ने कुरोहरू जिम्मा लगाइएको छ हामीले।
भनेपछि अब अर्को कार्यकाल पनि केपी शर्मा ओली
त्यसमा त कुनै विकल्पै छैन त। ल, निर्विकल्प हाम्रो नेता उहाँ।
अब करिब करिब एक वर्षपछि शेरबहादुर देउवालाई जुन मैले दिँदैछु भनेर भन्दै हुनुहुन्छ।
उहाँ एक हप्ता अगाडि भन्नुभएको छ, एक हप्ता अगाडि जुन बोलिसक्नुभएको छ, एक हप्ता अगाडि ह्यान्डओभर गर्नुहुन्छ।
हस्, धन्यवाद।
Thank.